नमस्ते नमस्ते मामा।
नमस्कार भान्जा, नमस्कार।
के छ मामा अनि खबर खाबर? होइन, बोल्नु पनि हुँदैन आजकल त।
हाँ?
बोल्नु हुँदैन त। हेर सुनै सुन। के हो मामा आजकल त मोबाइलमा पनि सुनै छ, जुत्ता पनि सुनकै, टोपी पनि सुनकै।
सुनको होस् कि चाँदीको होस् न, तिमीलाई के खोजी चाहियो?
अनि यसरी कसरी सुनायो त यति छिटो चाहिँ यत्रो धेरै?
कहाँबाट आयो, किन आयो, कसरी आयो, तिमीलाई के को खोजी चाहियो?
भन्नु न।
बाबा, त्यो भित्र राखेको हिजो त त्यो वेल्लो कलरको यत्रो यत्रो डल्ला हिजो दराजमा लुकाउनु भएको थियो, त्यो के हो?
ए चुप लाग, के को त के के को सुन काण्ड सुन्यौ?
ए सुन्दै थिएँ।
यहाँ आफूले कहाँबाट कति गरेर ल्याएको छ?
अँ हुन्छ, त्यसरी आउँछ।
यो टोपी देखेर होला तिमीलाई के को, तिमीलाई के चाहियो?
हेर त्यो त डल्ला चाहिँ के हो? म पख्नु, म पुलिसलाई सुनाइदिन्छु।
कहाँको डल्ला?
अब
को पुलिस? त्यस्ता मुला पुलिस त मेरा डिएसपी एसएसपी सबै भिनाजुहरू छन्।
यत्रो धाक म सुनाइदिन्छु। अब गएको म रवि लामिछानेलाई सुनाइदिन्छु,
कसलाई सुनाउँछौ? ए भान्जा एकछिन त्यो रवि भनेको को?
गृहमन्त्री हो।
अब्बुई, लु चुप लाग, तिमीलाई पनि म अलिकति सुन दिन्छु, चुप लाग्न।
म त सुनाइदिन्छु। अहिले धाक लगाएको होइन। ए त्यस्तो कुरा हुँदैन। गएको गएको गएको।
अलिकति दिन्छु। होइन होइन भान्जा, यो भान्जाले त रविलाई फोन गर्छु भन्यो। यो रवि भन्ने त निकै कडा मान्छे छ अरे, गृहमन्त्री रहेछ फेरि, डिएसपी एसएसपी भन्दा पनि ठुलो मान्छे। लु अब बिताउने भयो यो भान्जालाई नफकाइकन नहोला जस्तो छ। अब म लागेँ। अब यो टोपी त मान्छेले देख्छन्, यो लुकाउनु पर्छ। अब म भान्जालाई फकाउनु हिँडेँ है। तेरिका हो, बितायो यो भान्जाले पनि।
होइन, के भयो मामा, तनाव भयो जस्तो छ त।
भान्जा अघिको कुरो हल्ला नगर, तिमीलाई म अलिकति दिउँला एक तोला जति।
एक तोलाले त हुँदैन, मलाई त किलै चाहिन्छ।
एक लु त लु लु, यो टोपीलाई यो हल्ला नगर है त, कसैलाई नभन्नु ल।
ल ल ल, म लुकाएर लिएर जान्छु यो।
लु लु, अब चुप लाग्नु है।
ल भयो।